बालेन शाहको नेतृत्वमा गठन भएको नेपाल सरकारले गठन भएको 24 घण्टामै गर्यो बोल्ड डिसिजन। रमेश लेखक र केपी ओली पक्राउ गर्नुदेखि सहकारी पीडितको पैसा फिर्ता र सार्वजनिक सम्पत्ति लुट्नेमाथि डन्डा चलाउँदै बालेन सरकार। आखिर के के छन् बालेन शाह नेतृत्वका सरकारका 100वटा सुधारका कार्य, यसबारे पुरै जानकारी। बालेन नेतृत्वको सरकारले कलेज तथा विश्वविद्यालयमा हुने दल निकट विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय। कर्मचारी तन्त्रमा मौलाएको दलगत ट्रेड युनियन समेत खारेज हुने। अबदेखि लाइसेन्स, नागरिकता र पासपोर्ट हुलाक सेवा मार्फत घरमै पठाइने बालेन नेतृत्वको सरकारको नयाँ निर्णय। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल तथा एमाले नेता महेश बस्नेतलाई समेत पक्राउ गर्न प्रहरीको अन्तिम तयारी। शोभा पाठकको जाहेरीमा महेश बस्नेत पक्राउ पर्दै। ओलीको पक्राउको विरोध गर्दै देशैभरि गरे एमाले विरोध प्रदर्शन। विरोधमा सहभागी भएको सङ्ख्या निकै फितलो। काङ्ग्रेसको देउवा पक्षले पनि रमेश लेखक पक्राउको विरोधमा आन्दोलन गर्दै गगन पक्षले भन्यो, हामी अदालतको निर्णयलाई सम्मान गर्छौँ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार गठन भएको 24 घण्टा नबित्दै प्रशासकीय सुधारका लागि 100वटा कामहरू सार्वजनिक भएका छन्। 100 दिनभित्र गर्न सकिने काम र त्यसपछि सो कामलाई निरन्तरता दिँदा नागरिकले पाउने सेवा सुविधाको आकलन गर्दै 100वटा कामहरू सार्वजनिक गरिएको छ। आउनुहोस् हेरौँ बालेन शाह नेतृत्वको सरकारले हिजो क्याबिनेट बैठकबाट गरिएको महत्त्वपूर्ण निर्णयहरू, त्यसपछि बालेन सरकारले गर्ने 100वटा कामको बारेमा चर्चा गर्नेछु। यी हुन् बालेन नेतृत्वको सरकारका महत्त्वपूर्ण 11 निर्णयहरू। नम्बर 1, नेता तथा उच्च पदस्थहरूको सम्पत्ति छानबिनका लागि 15 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरिने। नम्बर 2, सरकारले 2048 सालदेखि 82 सम्म उच्च पदस्थ अधिकारीको सम्पत्ति छानबिन गर्ने। नम्बर 3, अबको 30 दिनभित्र बालेन सरकारले सबै मन्त्रालयको सङ्ख्या घटाएर 17मा झार्ने। नम्बर 4, जेनजी घाइते शहीद परिवारलाई बालेन सरकारले 100 दिनभित्र सरकारी तथा निजी क्षेत्रमा योग्यता अनुसार जागिर दिने। नम्बर 5, सरकारले 5 कक्षासम्मका विद्यार्थीलाई आगामी शैक्षिक सत्रदेखि आन्तरिक परीक्षा लिन नपाइने नियम ल्याउने। नम्बर 6, सरकारी कर्मचारीले कुनै पनि दलगत गतिविधि गर्न नपाउने, यदि गरे प्रचलित कानुन अनुसार कारबाही हुने। नम्बर 7, सरकारले भदौ 24 गतेको घटनाको छानबिनका लागि एक हप्ताभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने। नम्बर 8, महिलाका लागि 7वटै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने। नम्बर 9, 60 दिनभित्र विद्यालय तथा विश्वविद्यालयबाट दलीय विद्यार्थी संरचना हटाउने। नम्बर 10, सहकारीको न्यूनतम पैसा 100 दिनभित्र फिर्ता गर्ने। नम्बर 11, नागरिकलाई सरकारी सेवा लिन धेरै कार्यालय धाउनुपर्ने दिनको अन्त्य गर्ने, जसका लागि नागरिक सेवा सञ्चालन गर्ने। यसरी बालेन नेतृत्वको सरकारले हिजो बसेको मन्त्री परिषदको बैठकले माथि उल्लेखित निर्णयहरू गरेको छ। अब आउनुहोस् हेरौँ आखिर के के छन् त बालेन नेतृत्वको सरकारले गर्न लागेका 100वटा सुधारका कार्यहरू। नम्बर 1, निर्वाचन सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिइयो। नम्बर 2, सरकारलाई परिणाममुखी र जवाफदेही बनाइने। नम्बर 3, सबै दलका प्रतिबद्धता मिलाएर राष्ट्रिय प्रतिबद्धता बनाइने। नम्बर 4, संविधान संशोधनका लागि राष्ट्रिय सहमति खोजिने। नम्बर 5, दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने। नम्बर 6, जेनजी आन्दोलन पीडितलाई राहत र पुनर्स्थापना गरिने। नम्बर 7, घटनाको छानबिन गर्न उच्च स्तरीय समिति गठन गरिने। नम्बर 8, आयोगको प्रतिवेदन कार्यान्वयन गरिने। नम्बर 9, मन्त्रालयको सङ्ख्या घटाएर 17 बनाइने। नम्बर 10, सेवा प्रवाह सरल र छिटो बनाइने। नम्बर 11, अनावश्यक संस्था हटाइने वा पुनर्संरचना गरिने। नम्बर 12, प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाइने। नम्बर 13, कर्मचारीलाई अनुशासित र उत्तरदायी बनाइने। नम्बर 14, सङ्घ, प्रदेश र स्थानीय संरचना मापदण्ड बनाइने। नम्बर 15, शिक्षक सेवा व्यवस्थापन प्रदेशबाट गरिने। नम्बर 16, कर्मचारी मूल्याङ्कनलाई परिणामसँग जोडिने। नम्बर 17, सेवा गुणस्तर प्रमाणीकरण प्रणाली लागू गरिने। नम्बर 18, सरकारी कार्यालयको मापदण्ड सुधार गरिने। नम्बर 19, कर्मचारी डिजिटल प्रोफाइल बनाइने। नम्बर 20, नागरिक सेवा केन्द्र स्थापना गरिने। नम्बर 21, नागरिक सेवा पूर्ण डिजिटल बनाइने। नम्बर 22, फ्रन्ट डेस्क कर्मचारीलाई तालिम दिइने। नम्बर 23, सेवा प्रक्रियाको पुनर्संरचना गरिने। नम्बर 24, 24 घन्टे गुनासो प्रणाली लागू गरिने। नम्बर 25, हेलो सरकार प्रणाली सुधार गरिने। नम्बर 26, सेवाहरू समयबद्ध र डिजिटल बनाइने। नम्बर 27, सरकारी कागजात घरमै पुर्याइने। नम्बर 28, डिजिटल प्रणाली सुदृढ बनाइने। नम्बर 29, डेटा एकपटक मात्र सङ्कलन गरिने। नम्बर 30, एप र पोर्टल सरल बनाइने।
नम्बर 32, सेवा लिन समय तय गर्ने सुविधा दिने। नम्बर 33, डिजिटल हस्ताक्षर प्रणाली लागू गरिने। नम्बर 34, फाइल ट्र्याकिङ प्रणाली बनाइने। नम्बर 35, प्रमाणपत्र अनलाइन डाउनलोड गर्न मिल्ने बनाइने। नम्बर 36, एकीकृत डिजिटल शासन प्लेटफर्म बनाइने। नम्बर 37, सबै सेवा एउटै प्लेटफर्मबाट उपलब्ध गराइने। नम्बर 38, डिजिटल नियामक निकाय स्थापना गरिने। नम्बर 39, IT संरचना एकीकृत गरिने। नम्बर 40, IT सम्बन्धी कानुन बनाइने। नम्बर 41, डिजिटल आर्किटेक्चर तयार गरिने। नम्बर 42, बेटिङ एप बन्द गरिने। नम्बर 43, सम्पत्ति छानबिन समिति गठन गरिने। नम्बर 44, सुशासन केन्द्र सुधार गरिने। नम्बर 45, डिजिटल सम्पत्ति ट्र्याकिङ प्रणाली बनाइने। नम्बर 46, भ्रष्टाचार विरुद्ध राष्ट्रिय योजना ल्याइने। नम्बर 47, सदाचार नीति लागू गरिने। नम्बर 48, सार्वजनिक खरिद प्रणाली सुधार गरिने। नम्बर 49, आयोजना व्यवस्थापन सुधार गरिने। नम्बर 50, ई प्रोक्युरमेन्ट प्रणाली लागू गरिने। नम्बर 51, परियोजना सहजीकरण कानुन ल्याइने। नम्बर 52, सडक परियोजना समयमै पुरा गरिने। नम्बर 53, लगानी प्रक्रिया सरल बनाइने। नम्बर 54, परियोजनाको लगानी मोडल तयार गरिने। नम्बर 55, एकद्वार लगानी प्रणाली लागू गरिने। नम्बर 56, स्टार्टअप प्रक्रिया छिटो बनाइने। नम्बर 57, एसएमई ऋण सहज बनाइने। नम्बर 58, व्यवसाय दर्ता एकीकृत गरिने। नम्बर 59, रोजगार र सिप केन्द्र बनाइने। नम्बर 60, निजी क्षेत्र प्रबन्ध रणनीति लागू गरिने। नम्बर 61, व्यवसाय सुरक्षाको व्यवस्था गरिने। नम्बर 62, अपराधीमाथि कडा कारबाही गरिने। नम्बर 63, प्रभावित व्यवसायलाई राहत गरिने। नम्बर 64, PM delivery unit स्थापना गरिने। नम्बर 65, लगानी संस्थाहरूको एकीकृत गरिने। नम्बर 66, साना उद्योग दर्ता सरल बनाइने। नम्बर 67, डेटा आदान प्रदान प्रणाली बनाइने। नम्बर 68, सिआरएस रकम केन्द्रीकृत गरिने। नम्बर 69, निजी क्षेत्र सुरक्षाको रणनीति लागू गरिने। नम्बर 70, ढुवानी अवरोध हटाइने। नम्बर 71, पारदर्शी लगानी वातावरण बनाइने। नम्बर 72, नयाँ पर्यटन क्षेत्र विकास गरिने। नम्बर 73, आरोग्य पर्यटन प्रवर्धन गरिने। नम्बर 74, ऊर्जा क्षेत्र सुधार गरिने। नम्बर 75, खानेपानी व्यवस्थापन एकीकृत गरिने। नम्बर 76, जलाधार संरक्षण गरिने। नम्बर 77, सहरी विकास कानुन ल्याइने। नम्बर 78, निष्क्रिय स्रोत प्रयोग गरिने। नम्बर 79, ई बिलिङ अनिवार्य गरिने। नम्बर 80, कर प्रणाली सुधार गरिने। नम्बर 81, कोषहरू एकीकृत गरिने। नम्बर 82, खानी क्षेत्र सुधार गरिने। नम्बर 83, भन्सार प्रणाली सुधार गरिने। नम्बर 84, धरौटी रकम उपयोग गरिने। नम्बर 85, स्वास्थ्य सेवा सुधार गरिने। नम्बर 86, शिक्षा क्षेत्रमा राजनीति हटाइने। नम्बर 87, परीक्षा परिणाम समयमै निकालिने। नम्बर 88, नागरिकता बिना स्नातक पढ्न मिल्ने बनाइने। नम्बर 89, कक्षा 5सम्म परीक्षा हटाइने। नम्बर 90, कृषि क्षेत्र सुधार गरिने। नम्बर 91, सुकुम्बासी समस्या समाधान गरिने। नम्बर 92, सार्वजनिक जग्गा संरक्षण गरिने। नम्बर 93, अपराधी सम्बन्धी सम्पत्ति कानुन सुधार गरिने। नम्बर 94, सिआइबीलाई प्रविधियुक्त बनाइने। नम्बर 95, अन्तर्राष्ट्रिय सङ्कट अध्ययन गरिने। नम्बर 96, भन्सारमा थन्किएका सवारी व्यवस्थापन गरिने। नम्बर 97, महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गरिने। नम्बर 98, सार्वजनिक यातायातमा सुरक्षा बढाइने। नम्बर 99, सहकारी बचत फिर्ता प्रक्रिया सुरु गरिने। नम्बर 100, सबै पक्ष मिलेर सुधार कार्यान्वयन गरिने। यसरी बालेन नेतृत्वको सरकारले 100वटा सुधारका कार्यहरू सार्वजनिक गरेको छ। जुन सुधारका कार्यहरू केही जटिल देखिए तापनि अधिकांश गर्न सकिने देखिएको छ। विशेष गरी दल निकट शिक्षक सङ्गठन, दल निकट विद्यार्थी सङ्गठन र दल निकट ट्रेड युनियन हटाउनका लागि सरकारलाई फलामको चिउरा चपाउनु सरह हुनेछ। यद्यपि सरकारले चाहेको खण्डमा यो गर्न नसक्ने कार्य भने होइन।